आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा एनजिओले 50,000 स्यालेरी दिने गरी केही सङ्ख्यामा कर्मचारी खोजेको छ। हामी यसको बारेमा छलफल गर्नेछौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि भ्याकेन्सी खोलेको भन्ने बारेमा छलफल हुनेछ र यसमा हामी रिमोट वर्क भनेको चाहिँ आफ्नै घरमा बसेर पनि काम गर्न सकिने भनिएको छ। यसको डिटेल जानकारी थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेर हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो लेभलको क्वालिफिकेसन छ भनेर तल्लोको कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने त्यस्तै प्रकारका भिडियोहरू बनाएर म जानकारी गराउँछु। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका स्क्रिनमा वाट्सएप र भाइबर नम्बर छ, कल र म्यासेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ एउटा यो अर्गनाइजेसनले एउटा के भन्छ यो anti currency note for anti corruption भन्ने एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ। त्यही अन्तर्गत चाहिँ खोलिएको भ्याकेन्सी हो, जसको त्यो प्रोजेक्टको नाम, अर्गनाइजेसनको नाम भनेको नोट खारेजी क्याम्पेनिङ भन्ने एउटा प्रोजेक्ट रहेको छ र यो 2025 को डिसेम्बरबाट सुरु हुनेछ भनिएको छ, जसलाई प्रोग्राम अफिसर एकजना र प्रोग्राम एसोसिएट एकजना चाहिएको छ। अब अलिकति यो नोट चाहिँ खारेजी हुनुपर्छ र एउटा डिजिटल करेन्सीमा चाहिँ कारबारहरू गर्नुपर्छ, जसले विभिन्न खालका मनी सेभ गर्ने अनि जुन हुन्डी एउटा ड्रग अनि ट्राफिकिङ होइन, यो ट्याक्सहरू छल्ने लगायतका कामहरूमा यो नोटले चाहिँ जुन हामीले फिजिकल नोट प्रयोग गर्छौँ त्यो नोटले चाहिँ त्यस्तो खालको भनौँ न एउटा खालको अपराधहरू गर्नका निम्ति सहयोग गरेको हुनाले यो डिजिटल करेन्सीलाई प्रयोग गर्नुपर्छ। त्यसका निम्ति पब्लिकदेखि नै एउटा ग्रासरुट लेभलदेखि नै व्यक्तिहरू अवेर भएर डिजिटल करेन्सीलाई प्रयोग गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ क्याम्पेनिङ एउटा अवेरनेसहरू गर्नका निम्ति यो प्रोग्राम सञ्चालन गरिएको छ भनेको छ। र यो के भनेको छ भने the campaign operate primary in Nepal होइन, एप्रोक्सिमेटली 75% चाहिँ नेपालमै बसेर काम गर्नुपर्नेछ। With research and advocacy linkage in India, the United State and other countries होइन, जसमा युनाइटेड स्टेट इन्डियाहरूले कसरी काम गरिरहेका छन् डिजिटल करेन्सीमा भन्दै त्यहाँका विषयवस्तुहरूलाई लिङ्केज गराउँदै एउटा एडभोकेसी सञ्चालन गर्नुपर्ने हुन्छ भनेको छ। र यो फुल यो केही समयको लागि हो भन्ने कुरा रह्यो। काठमाडौँ भ्यालीभित्र र रिमोट वर्क भनेको चाहिँ विशेष गरी काठमाडौँ भ्यालीभित्र अलिकति बढी काम गर्नुपर्ने हुन्छ, तर आफ्नै घरमा बसेर तपाईँ काम गर्न सक्नुहुन्छ। एउटा फ्लेक्सिबल टाइममा तपाईँले काम गर्न सक्नुहुन्छ, डे नाइट जुनसुकै सिफ्टमा पनि भनेको छ। पोजिसन प्रोग्राम अफिसर, यहाँले हेर्नु होला सेलेरी आफ्नै आँखाले प्रष्टसँग 40,000 टु 50,000 पर मन्थ भनेको छ होइन। त्यसपछि अन्य एक्सपिरियन्सको आधारमा हुन्छ र यो location Nepal, remote friendly, occasionally travel required. अब आवश्यकता अनुसार चाहिँ ट्राभल त गर्नुपर्छ, तर अलमोस्ट बढी चाहिँ आफ्नै घरमा बसेर काम गर्न सकिन्छ भन्ने छ। अब के के काम गर्ने हो त नि भन्दा जुन नो एउटा डिजिटल करेन्सीलाई प्रयोग गर्नका निम्ति फिल्ड लेभलमा गरिने एक्टिभिटीहरूको प्लानिङ र इम्प्लिमेन्टेसन गर्ने, कोअर्डिनेसन कोलाबोरेसन गर्ने र विभिन्न किसिमका ड्रग ट्राफिकिङ, हुन्डी जुन ट्याक्सहरू छल्ने छन् त्योलाई कसरी चाहिँ नि कम गर्न सकिन्छ भनेर सहजीकरण गर्ने लगायतका काम गर्नुपर्छ। एक्सन प्लानहरू बनाउने, रिपोर्टिङहरू गर्ने, रिसर्चहरू गर्ने, यस्तो खालको कामहरू चाहिँ गर्नुपर्छ भनिएको छ। यसमा अप्लाई गर्नलाई bachelors masters in media, finance, economics, social science लगायतका सब्जेक्टहरूमा ब्याचलर्स मास्टर गरेको र यो मिडिया एडभोकेसीहरूमा, एडमिनिस्ट्रेटिभ पार्टमा, एन्टी करप्सनमा काम गरेको भयो भने चाहिँ बेटर हुन्छ भनेको छ। लिडरसिप, सेल्फ इनिसिएटिभ भएर काम गर्न सक्ने, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने, यो रोमनाइज नेपालीमा चाहिँ नेपाली टाइपिङ गर्न सक्ने हुनुपर्छ भन्ने लगायतका कुराकानी छन्। अर्को भनेको प्रोग्राम एसोसिएट एकजना, 20 देखि 25,000 स्यालेरी, यो पनि रिमोट वर्क नै हो, आफ्नै घरमा बसेर काम गर्न सकिन्छ। र यसले प्रोग्राम अफिसरलाई चाहिँ नि रिसर्चिङ, राइटिङमा सपोर्ट गर्ने, डेटाहरू कलेक्सन गर्ने, हेर्ने, भेरिफाई गर्ने र यो रिपोर्टहरू प्रिपेरेसन गर्ने, विभिन्न किसिमका एउटा सपोर्टिङका कामहरू गर्ने यो पोजिसनको काम रहन्छ। अनि यसमा अप्लाई गर्नलाई bachelor's degree in media, finance, economics relevant फिल्डमा चाहिँ ब्याचलर्स गरेको र यो अलिकति एडभोकेसी र मिडिया एडभोकेसीहरूको बारेमा नलेज भएको, सेल्फ मोटिभेटेड भएर काम गर्न सक्ने, इङ्ग्लिस नेपालीमा विशेष गरी नेपाली रोमनाइज टाइपिङ गर्न सक्ने भन्ने लगायतका कुराकानी छन्, त्यो जानेको हुनु पऱ्यो। अब how to अप्लाई भन्दा interested Nepali applicant who meet the above criteria request to submit their motivation letter including the expected salary। तपाईँले कति स्यालेरी अपेक्षा गर्नुभएको छ रेन्जमा भन्दै अपडेट सिभी, यो सिभी र तपाईँको मोटिभेसन लेटर तयार गर्नु पऱ्यो। र यो इमेल ठेगाना है notkharereztathiposheraaandolan@gmail.com हजुरहरूले 10 जनवरीभित्र, सरी 10 जनवरी 2026भित्र आफ्नो सिभी र मोटिभेसन लेटर पठाउनका निम्ति अनुरोध गर्दै यो भिडियो हेर्नका निम्ति यहाँले महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग पुनः भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।